एनजिओका आईएनजीओका दलालहरू हुन् म भन्न चाहन्छु। यिनीहरूलाई म खुल्लम खुल्ला चुनौती दिन चाहन्छु। यदि 78 जना शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तनमा कसैले आँखा गाड्ने कोसिस गर्यो भने यिनीहरूलाई घिसार्दै सडकमा ल्याउन सक्ने हामीसँग फेरि पनि जनशक्ति छ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुनैपर्छ, प्रदेश खारेज हुनैपर्छ, अनि 71वटै भ्रष्टाचारका फाइलहरू पल्टाएर निष्कर्षमा पुग्नुपर्छ, अनि मात्रै चुनाव हुन्छ, नत्र हामी चुनाव हुन दिँदैनौँ। खेलाची सोचिया छ तिमीहरूले? हामीलाई शङ्का लागेको छ सुशीला कार्कीको अनुहार हेर्दाखेरि केपी ओलीकै पुनरावृत्ति भएको हो कि भन्ने शङ्का लागेको छ। सुशीला कार्की पनि केपी ओलीकै अर्को संस्करण हुन् कि भन्ने हामीलाई शङ्का लागेको छ। खबरदार, जनता अर्को सरकार ल्याउन तयार छन्, आन्दोलन रोकिनेवाला छैन।
यिनीहरूबाट कुनै पनि परिवर्तनको परिकल्पना छैन, यिनीहरूबाट कुनै पनि परिवर्तनको आश छैन, यिनीहरूसँग कुनै पनि भिजन छैन। भोका हरियो नोट देख्न बित्तिकै भोकाएको भैँसीले रियाल काटे जस्तै यिनीहरू जता नोट त्यतैतिर यिनीहरू बिकेको हामीले देखिरहेका छौँ। यिनीहरूलाई म यहीँबाट खुल्लम खुल्ला चुनौती दिन चाहन्छु। यिनीहरूलाई म यहीँबाट भन्न चाहन्छु, जुन एन्टेक जेटले गरेको कार्यक्रम छ, अस्ति जुन हामी 9 तारिकको दिन हामी शान्तिपूर्ण आन्दोलन गर्ने भनेर सिडिओ कार्यालयबाट हामीले स्वीकृति लगेका थियौँ। जुन नक्कली जेनजी भनेर उनीहरूले हाम्रो कृत्य हस्ताक्षर गरेर उनीहरूले हाम्रो आवाज दबाउने कोसिस गरियो। हामीलाई जुन 9 तारिकको दिन हामीलाई गिरफ्तार गरियो, पुलिस साथीहरूले हामीलाई झप्पड हान्नुभयो। यसको जुन हामीले हाम्रो रगत बगाएर गृहमन्त्री बनाएका गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यदि यही तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने फेरि पनि तपाईँको पतनको बाटो निश्चित छ भन्न चाहन्छु।
आइजिपी के भन्छ? म केपी ओली रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भने त म पदै छोडिदिन्छु भन्छ आइजिपी, धम्की दिन्छ। देश आइजिपीले के भन्छ? देश अझ अस्थिरतामा जाला, मैले राजीनामा दिनु पर्यो भने खबरदार भनेर सरकारलाई खबरदारी गर्छ। अनि सरकार सुनेर बस्छ, ओमप्रकाश अर्याल सुनेर बस्छ, सुशीला कार्की सुनेर बस्छन्। कति लज्जास्पद छ जेनजीको बलिदानले बनाएको सरकार। ठट्टा सोचेको छ जनताको रगतमाथि, जेनजीको शहादतमाथि, जेनजीको रगतमाथि तिमीहरूले खेला चाहिँ सोचेको छ। तिमीहरू मोजमस्ती गर्दैछौ, सत्ताको स्वाद चाख्दैछौ, त्यहाँ बसेर काम गर्नु छैन तिमीहरूलाई। सुशीला कार्की प्रधानमन्त्री बनेकै दिन हामीले शङ्का राखेका थियौँ, कुनै गम्भीरता थिएन त्यो अनुहारमा। त्यो अनुहारमा अब म तातो उद्यानमा टेक्दैछु, अब मसँग चुनौती र जिम्मेवारी मात्रै छन् भन्ने गम्भीरता थिएन, सेलिब्रेसन थियो त्यो अनुहारमा। त्यो अनुहारमा अब एउटा सिंहदरबारमा एउटा फोटो झुन्डाउँदैछु म पनि, नेपालको पहिलो महिला प्रधानमन्त्री को हो भनेर हाजिर जवाफमा प्रश्न सोद्धाखेरि सुशीला कार्की हो भन्ने नाम लेखाउन चाहँदैछु भन्ने एउटा चमक मात्रै थियो त्यो अनुहारमा, त्यतिखेरै चमक थियो। त्यसपछि उनले राष्ट्रको नाममा घोषणा गरिन्। त्यो घोषणा गरेकै दिन हामीलाई शङ्का लागेको थियो। उनले भनेका थिए म प्रदेश खारेज गर्न सक्दिनँ, प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न सक्दिनँ भनेका थिए। अब हामीलाई जब अक्टोबर 9 मा हामीले पक्राउ पर्यो, त्यतिखेर हामी कन्फर्म भएको थियौँ यो सरकार नेपाल आमाको सरकार होइन, जेनजीको सरकार होइन, नेपाली आमाको सरकार होइन, एनजिओ आईएनजीओको सरकार हो कि भन्ने कुरा आशंका उब्जिएको छ। अब हामी थप निगरानी गर्दैछौँ, हामी थप यो सरकारको मूल्याङ्कन गर्छौँ, हामी सूक्ष्म ढङ्गले यो सरकारको गतिविधिमाथि हामी आँखा गाड्छौँ र अन्त्यमा हामी निष्कर्ष निकाल्नु पर्यो भने 23-24 गतेको भन्दा खतरा विद्रोह यो देशमा हुन्छ, खतरा ठुलो यो आन्दोलन यो देशमा हुन्छ।
78 जना युवाको बलिदान दिएर ल्याएको सरकार, त्यो ठाउँमा पुर्याएको सरकारले हाम्रा माग पुरा गर्नुको साटो अस्ति 19 तारिक हामीलाई नै जेलमा हाल्यो र हाम्रा माग पुरा गर्नुको साटो रगतले लतपतिएको कुर्सीमा बसेर हाम्रा माग पुरा गर्नुको साटो हाम्रो आवाज नै थुन्ने कोसिस गर्यो। यस कारणले म यो सरकारलाई भन्न चाहन्छु, यो सरकारको पतन फेरि निश्चित छ। त्यस कारणले हाम्रा मागहरू पुरा हुनुपर्छ। यो देशमा प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री बाहेक अब यो राष्ट्रले अरू नेतृत्व स्वीकार गर्न सक्दैन। साथीहरू, आदरणीय जनसमुदायहरू, म धेरै कुरा भन्न चाहन्न। यो देशमा हिजो अस्ति हामीले घिसार्दै सडकमा ल्याएका साथीहरू फेरि कता कता सलबलाएको हामीले देखिरहेका छौँ।
फेरि यिनीहरूले शिर ठाडो पारेर जेएनजीलाई खुल्लम खुल्ला चुनौती दिएको हामीले देखिरहेका छौँ। यो कुरा कदापि पनि स्वीकार्य हुने छैन।
हामीलाई एउटा उत्साह पनि थियो, केपी बा, भ्रष्ट बा, आतताई बा, अपराधी बा, ती बाको सरकार पतन भएर सुशीला आमा, नेपाली आमाको सरकार बन्यो, अब त केही हुन्छ भनेर हामी आशा राखेका थियौँ। पक्कै केही हुन्छ, अब परिवर्तनको दियो बल्छ भन्ने हामीलाई लागेको थियो। तर आमाको होइन सौतेनी आमाको सरकार बन्यो कि भन्ने हामीलाई आशंका पैदा भएको छ। हामी भ्रममा पो छौँ कि आमाको सरकार पो छ कि भन्ने भ्रममा पो छौँ कि भन्ने कुरा हामी आफैमाथि अलिकति आशंका र झस्का उब्जिएको छ। सरकार बनिसक्दा आज एक महिना पुगिसक्दा पनि सरकार पूर्णता दिन नसक्ने, दोस्रो एउटा पनि भ्रष्टाचारीलाई पक्राउ गर्न नसक्ने, 71वटा भ्रष्टाचारका काण्डहरू छन् 46 साल यताका, खोइ त्यो फाइलहरू खोलेको एक महिना भइसक्यो। 6 महिनाको म्यान्डेट लिएर आएको सरकारले एक महिनामा कम्तीमा 15 जनाको त मुद्दा अगाडि बढाउन सक्नु पर्थ्यो, एकजनाको पनि सुरु गरेको छैन। यो लाचारी के हो? यो अकर्मण्यता के हो? दोस्रो कुरा, केपी ओली र रमेश लेखक अनि सिडिओलाई पक्राउ, खोइ सैनिक हिरासतमा, सैनिक त्यो जहाँ लुकेका थिए 24 गते उनीहरू, त्यहीँबाट उनीहरूलाई ल्याएर कारागारमा हाल्नु पर्थ्यो। एक महिना भइसक्यो, सलबलाउन थालेका छन्, सरकारको विरुद्ध बोल्न थालेका छन्, जेनजीलाई आतङ्ककारी भन्न थालेका छन्, यिनीहरूलाई पक्राउ गरेको खोइ। त्यति मात्रै होइन, एउटा आइजिबीलाई काम अराउन नसक्ने सरकार।
जुन सेप्टेम्बर 8 मा भएको जुन घटना छ त्यो चाहिँ म प्रत्यक्ष छु। प्रत्यक्ष हुँदाखेरि हामीले कति ठाउँमा नेतृत्व गर्दा गर्दै संसद भवनमा लाइभ गोली चलेको छ त्यतिखेर। त्यो कुराहरूलाई मनन गर्नु भएन प्रधानमन्त्रीज्यूले। यसमा चाहिँ घोर विरोध छ हाम्रो। मलाई त्यति मजाले बोल्न आउँदैन, तर यत्रो दिन किन बोलिनँ भन्दाखेरि देशमा राम्रै मान्छे आउनुभयो होला, राम्रै काम गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर उहाँहरूले केही गर्नु भएन। जुन तरिकाले अहिले कार्यकर्ताहरू नेताहरू सलबलाउनु भएको छ, यो कुरालाई चाहिँ सबैजनाले मनन गरिदिनु होला। देशको यस्तो अवस्थामा एनजिओले देश चलाएको छ, तपाईँ सबैलाई त्यो कुरा थाहा नै छ, जायज कुराहरू हो यो कुरा। जुन तरिकाले भित्रभित्रै सबै कुराहरू चाहिँ अहिले काम भइरहेको छ, त्यो कुराहरूलाई चाहिँ हामीले आन्दोलन गरेको थियौँ। खासमा देशमा के भइरहेछ, कस्तो भइरहेछ कुराहरू चाहिँ सबै जनतालाई थाहा होस् र कुन स्थितिमा चाहिँ हामीले त्यो लडाइँ लडेको थियौँ र हाम्रा भाइ बहिनीहरू कसरी मरे त्यहाँनिर, कसरी त्यो रगत त्यहाँनिर बहेको छ, त्यो कुरा हामी मनन गरौँ। सरकार जति नै दह्रो भए पनि जनता जतिको दह्रो बन्न सक्दैन, त्यो कुरा पनि मनन गर्नुहोस्। र भ्रष्टाचारीलाई कारबाही त हुँदै भएन, भ्रष्टाचारीलाई कारबाही एक रति पनि भएन, त्यो कुरा सबै जनताले एकचोटि मनन गर्नुहोस्। र यो सरकार कतिको दलालमा फसेको रहेछ, पहिलेका सरकारभन्दा पनि अझै दलालमा फसेको जस्तो देखिएको छ। यो कुराले आम नेपाली जनतालाई सोच्न बाध्य बनाएको छ। र एउटा कुरा विचार गर्नुहोस् न, मेरो घरमा 5 करोड रुपियाँ भेट्यो भने त्यो पैसा कहाँबाट आयो, किन आयो भनेर एक घन्टा पनि लाग्दैन मलाई पक्र्नलाई। तर खड्काजीको घरमा त्यत्रो पैसा चरा जस्तो उड्दाखेरि कसैले अहिलेसम्म केही कुरा निकालेको छ त? त्यो कुरामा केही कुरा निक्लेको छैन। यो कुरा मनन गर्नुहोस् सबैजनाले। म के भन्न चाहन्छु भने हजुरहरूलाई, 16 श्राद्धमा युवा मारे, नवदुर्गामा पुराना नेता सलबलाए, अहिले कार्यकर्ता, अब के विदेशी दलालहरू सलबलाउने हो? विदेशबाट परिचालित मान्छेहरू रियल जेनजी भनेर पुगिरहेका छन्। यसको घोर विरोध गर्न चाहन्छु। प्लिज सबैजनाले यो कुरा सुनिदिनु होला। रियल जेनजी, म रियल जेनजी भनेर भिडियो बनाउँदैमा, म रियल जेनजी भनेर एउटा संस्था खोलेर त्यो अगाडि बढ्दाखेरि ठिक छ, संस्था खोलेर उसले पानी बाँडेको छ, आफ्नो काम गरेको छ, ठिक छ, तर रियल जेनजी भनेर गइसक्यो, उसलाई हामीले समर्थक गरेको थियौँ। यत्रो दिनसम्म हामी आएर नबोल्नुको कारण के हो भने केही त गर्ला नि त, युवा हो, युवाले भेटेको ठाउँलाई केही गर्ला भन्ने आश थियो, तर केही नगरेको कारणले गर्दाखेरि आज म बाध्य भएँ यहाँ बोल्नको लागि। यो कुरा यति मनन गरिदिनुहोस्, देशमा अझै नराम्रो हुन सक्छ, यसलाई निर्मूल गराउनको लागि सबै युवाहरू एकसाथ हुनुपर्छ। हामी युवा सब एक छौँ, तर जुन तरिकाले अहिले सरकार बनेको छ त्यसलाई चाहिँ अनिवार्य रूपमा मनन गरौँ सबै नेपाली जनताले। अरू त म धेरै केही भन्दिनँ। रियल जेनजी र फेक जेनजी छुट्याउन नसक्ने हाम्रो सरकार, अहिले सुशीला कार्कीज्यूले पनि यो कुरा भन्नुभएको छ, रियल जेनजी को हो भनेर। एन्टेक जुन संस्थाले हामीले काम गरिरहेका छौँ, जुन तरिकाले हामीले अगाडि बढिरहेका छौँ, एकचोटि हामीसँग वार्तामा बस्नुहोस्, हजुरलाई हामीले सम्झाउने भन्ने कुराहरू हामी भन्छौँ र देशको स्थितिलाई अझै नबिगार्नुहोस्। प्रधानमन्त्रीज्यू, तपाईँ मेरो हजुरआमा जस्तो मान्छे हो, मेरो मामली नै पर्नुहुन्छ हजुर। त्यसकारण गर्दाखेरि प्लिज देशलाई यस्तो नराम्रो स्थितिमा पुर्याइदिनु भइसकेको छ। राम्रै गरिराख्नु भएको होला, तर भित्र तर बाहिर हामी यति टेन्सन नै भनौँ न, टेन्सनमा छौँ हामी धेरै नै, किनभने कुनै कुनै कुरा पनि पारदर्शी रूपमा देखिएको छैन। जुन तरिकाले रियल जेनजी भनेर अहिले मन्त्री परिषदमा बोलाउनु भएको छ, यो कुरालाई मनन गर्नुहोस्।
गजलबाटै सुरु गर्न चाहे। जसलाई भरपुर प्यार दिए रत्ती भर पनि प्यार फर्काएन, जसलाई भरपुर प्यार दिए रत्ती भर पनि प्यार फर्काएन, रगतमाथि बन्यो सरकार खोइ हक अधिकार फर्काएन। निकै ठुलो संरक्षणमा हुनुपर्छ सायद, फरार भएको महिनौ भइसक्यो त्यो अपराधी अझै कारागार फर्काएन, जसलाई भरपुर प्यार दिए रत्ती भर पनि प्यार फर्काएन। उजाडियो कोख, उजाडियो कोख, थलियो शरीर, खै यसरी बनेको सरकारले अझै सार फर्काएन, जसलाई भरपुर प्यार दिए रत्ती भर पनि प्यार फर्काएन, रगतकै हालमा बन्यो सरकार खोइ हक अधिकार फर्काएन। धन्यवाद। मेरो नाम चाहिँ अशोक विष्ट र परिचय दिँदै गर्दा म एनटेकबाट चाहिँ एनटेक जेन उमेर समूह जेनजी समूहभित्रै पर्छु र यो खोल ओढेर हिँड्ने हाम्रा साथीहरूलाई मैले यति मात्र अवगत गराउन चाहे, जेनजीको आन्दोलन त्यो 5 दिनको तयारी र 8 गते मात्र थिएन होला। सायद मेरो बुझाइमा भन्ने हो भने आजभन्दा 10 वर्ष अगाडिबाट म अखिलको विद्रोही भएर एउटा जेनजी टिम फर्मेसन गर्नुपर्छ भनेर नितान्त गण्डकी अञ्चलका 11 जिल्लासहित बझाङ, बाजुरा, डोटी, आछम, कैलाली, रुकुम, रोल्पा हुँदै डोल्पा, हुम्ला, जुम्ला, कालीकोट हुँदै पूर्वको मेची, महाकाली हुँदै तपाईँको दार्चुलासम्म गएर पुगेर हामीले एउटा कार्ययोजना तयार गऱ्यौँ र प्रत्येक विद्यार्थी माझमा हामी यसरी पुग्यौँ। हो, भोलिको भ्रष्टाचारलाई हामीले निर्मूल पार्नु छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै चाहिन्छ र प्रत्यक्ष कार्यकारीले मात्र पनि पुग्दैन, 5 वर्षसम्म कम्तीमा उसले चाहिँ एउटा सरकार चलाउनु पर्छ, चलाइसकेपछि एउटा ढाँचामा जान सक्छ र उसको खाता 5 वर्षसम्म हेर्दा कति भ्रष्टाचार गरेको रहेछ, कतिसम्म चाहिँ उसले गलत गरेको रहेछ अथवा सही गरेको रहेछ, एउटा निगरानी राख्न सकिन्छ भन्ने भिजनले हामी ती भाइहरू माझमा पुग्यौँ, ती स्कुलका विद्यार्थीका 9, 10, 11, 12 पढ्ने भाइ बहिनीहरूको माझमा पुग्यौँ र सम्झाउन थालियो, भाइ तपाईँहरूले यदि भ्रष्टाचार, तपाईँ भोलि प्रशासनिक निकाय प्रहरी बलमा हुनुहोला, सैन्य बलमा हुनुहोला, तपाईँ न्यायिक क्षेत्रमा होला, अन्य ठाउँमा हुनुहोला, जहाँ कहीँ हुनुहुन्छ, तपाईँ कर्मचारी हुनुहोला, तपाईँ शिक्षक हुनुहोला, कहीँ भएर पनि टेबल मुनिबाट चाहिँ 1 रुपियाँ पनि नखाइदिनु होला, बिन्ती छ भन्दै उहाँहरूलाई आग्रह गर्दैनौँ। र भोलिको मितिमा यदि सरकारमा कलम चलाउन म आएछु भने पनि, यदि म कलम चलाउन आएछु भने मैले गलत गर्छु भने मेरो अनुहारमा कालो मुसो लगाउने होस् या मेरो घाँटीमा तपाईँले फाँसी लगाउने, त्यो आँट तपाईँले राख्नुहोला भन्ने त्यो ऊर्जा हामी 10 वर्षबाट जम्मा गर्दै आएका थियौँ र त्यसको मूर्त रूप हाम्रा मिराज भाइ, परवेश भाइ लगायत सुदनजी, उहाँले पानीको भूमिका खेल्दै आउनु भएको थियो। ठिकै छ, उहाँ पनि एउटा सहजकर्ता हुनुहुन्थ्यो। म कसैलाई पनि तल कसैलाई पनि माथि भन्न चाहदिनँ, सबै हाम्रा साथी हुनुहुन्छ, सबै हामी सँगै मिलेर यो देश बनाउनु छ, एउटा नयाँ आयाममा लानु छ। तर यसरी तपाईँले एउटा पदको लागि मात्र, कुर्सीको लागि मात्र र एउटा टिम बनाएर त्यो मन्त्रीमण्डलमा मन्त्री बनाउनको लागि मात्र अगाडि बढ्नुहुन्छ भने यो खबरदार त्यो सरकारलाई पनि, यो खबरदार ती जेनजीका साथीहरूलाई पनि हामी यो आह्वान गर्न चाहन्छौँ, यदि परिवर्तनको लागि लडेको लडाइँले परिवर्तन ल्याउँदैन भने यो हात, यो पाखुरा अझै थाकेको छैन, यो आवाज अझै सुकेको छैन। होला आन्दोलनको प्रारम्भिक चरणमा रगत जेनजीका भाइहरूले बगाए, तर त्यसलाई मूर्त रूप दिन हाम्रै अभिभावक अगाडि बढ्नुभएको थियो, उहाँकै दाइहरू अगाडि बढ्नुभएको थियो। ठिक छ, तपाईँहरूले एउटा खालको सरकार बनाउन खोज्नुभयो, तर सरकारले त एउटा नीति बनाउनु पर्ने हो, सरकारले त एउटा नियम बनाउनु पर्ने हो। यदि चुनाव मात्र गराउनलाई हामीले पठाएको सोच्नुहुन्छ भने पक्कै पनि होइन। हामीले तपाईँलाई एउटा खाका कोर्नुहोस्, हामीले तपाईँलाई एउटा ड्राफ्ट बनाउनुहोस्, हामीले तपाईँलाई टेक्नोलोजीलाई अलिकति बढाउनुहोस्, हामीले तपाईँलाई कृषिमा के गर्न सकिन्छ बढाउनुहोस्, हामीले तपाईँलाई खेलकुदमा के सुधार्न सकिन्छ बढाउनुहोस्, हामीले तपाईँलाई टेक्नोलोजीको डेभलपको लागि नेपाल कतिसम्म अगाडि बढेको छ त्यो पहुँचलाई बढाउनुहोस्। हामीले एजुकेसनकै कुरा गर्दा के एक्सटेन्सिभ एजुकेसन के इन्टेन्सिभको कुरालाई अगाडि बढाउनुहोस्। हिजो डिजिटल एजुकेसनको हामीले कन्सेप्ट लिएर हामीले कैयौँ स्कुलमा कैयौँ मन्दिरमा बसेर हामी त्यहाँको भोजन ग्रहण गरेर त्यहाँको खाना खाएर कैयौँ रात हामी नसुतिकन ती विद्यालयमा पुग्यो। तर ती एजेन्डा, ती भिजनलाई अझै पनि टेबल मुनि थन्काएको भरमा हामीले आज यो आवाज निकालिएको लिपुलेखको चुचो जुन 78 सालमा पद्मा दिदीले मैले भन्दै गरेको चुचो हामी करिबन 2-3 लाखले हस्ताक्षर गरेर यो चुचो चाहिँ सन्धिमा हिजो 26वटा मध्ये एउटा फिर्ता नगरेको हो है, यसलाई फिर्ता ल्याउनु छ। त्यति मात्र होइन, होला भौगोलिक रूपमा भोलि हामी बढाउला, तर हामी प्रत्येक क्षेत्रबाट अगाडि बढाउन सक्नुपर्छ, देशलाई हामीले बनाउन सक्नुपर्छ भन्ने त्यो काँधको जिम्मेवारी, त्यो विद्रोह एक एक गर्दै आजसम्म आएको। तपाईँलाई मनन गराउँ, यो टेबललाई पनि काट्नु या भाँच्नु पर्यो भने एकैचोटिमा नकाटिन्छ नभाँचिन्छ, पटक पटक चोट परिसकेपछि यो भाँचिने हो। होला अन्तिम चोट जेनजी भाइहरूको परेको थियो र त्यो चोटमाथि मलम लगाउन भोलि अभिभावक आउनुभएको थियो, तर त्योभन्दा अगाडि त्यसलाई लाग्ने हजारौँ पटकका चोट अभिभावकको पनि थियो र अगाडिका विद्रोहीहरू पनि थियो। त्यो कुरालाई मनन गर्नुहोला र जेनजी साथीहरूलाई पनि म यो आग्रह गर्न चाहे, तपाईँ अझै पनि यसरी टुटेर दसतिर हिँड्नुहुन्छ भने यी तीन फेरि एकैचोटि मिलेर आउनेवाला छन्। के तयारी तपाईँको यो तिनसँग मिलेर आउँदा जुट्ने काँध पुग्छ? तपाईँको उमेर समूह हेर्दा मात्र 40% हुनुहुन्छ। 40%मा भोट हाल्न पाउने भनेको जम्मा ती 10 वर्षका, तर ती 10 वर्षका उमेर समूहले बाँकी रहेका ती 60%ले चाहिँ अन्त भोट हाल्दैनन् भन्ने के ग्यारेन्टी छ? र तपाईँले अब कुनै कार्य निर्देशन र दिशा देखाउन सक्नुहुन्न अथवा सक्ने मान्छेहरूलाई अगाडि बढाउन सक्नुहुन्न र तपाईँका आफ्नै लागि काँध र गोली खान बढेका दाईहरूलाई दाई हुन्, अभिभावकलाई अभिभावक हुन् भन्ने गुण पनि तपाईँले राख्न सक्नुहुन्न भने तपाईँ कहिलेसम्म अगाडि बढ्नुहुन्छ र कतिसम्म होला? यो सरकारले एउटा मूर्त रूप दियोस्, होला यो सरकारले हाम्रा एजेन्डाहरू पुरा गरोस्, होला भन्दा भन्दै आज एक महिना बितिसक्यो। सायद यो कलमले साइन गर्न एक सेकेन्ड पनि लाग्दैन होला। तपाईँ आइजिबी डिआइजी को को हुन्, यदि काम गर्न सक्दैनन् भने त्यो कुर्सीमा बस्न उहाँहरू लायक हुनुहुन्न। त्यो कलमको सामर्थ्य त्यति हुनपर्छ कि तपाईँले उहाँहरूलाई राजनीतिक नियुक्तिमा नरहोस्। हाम्रा एजेन्डा जहाँसम्म मिराज भाइले मेरो 1 गते फोन हराएको थियो, त्यहाँ प्रत्यक्ष कार्यकारी र स्थायी सरकारको कुरा त थिँदै थियो, त्यो सँगै स्थानीय निकाय पनि हाम्रो निर्वाचन हुने क्रममा चाहिँ पक्कै पनि भाइ त्यो यदि तपाईँले त्यसलाई नै फलो अगाडि गर्दै लानुहुन्छ भने प्रत्यक्ष भयो। हस् हुन्छ, आजलाई यति नै।
आज यो कार्यक्रममा म एउटा के कुरा भन्न चाहन्छु भने, नआत्तिउ साथीहरू, केही दिन पर्खिम, जति तापका घाम भए तापनि त्यो समुद्रलाई सुकाउन सक्दैन। यो जेनजीको आन्दोलनलाई कसैले अपहरण गर्दैमा अपहरण हुँदैन। जेनजीका मागलाई कसैले झुक्क्याउँदैमा त्यो झुक्किनेवाला छैनन्। अहिलेको सरकारलाई म एउटा विनम्र आग्रह के गर्न चाहन्छु भने, तपाईँ जेनजीको सरकार हो भने यो समूहले उठाएका कुरा के नाजायज थियो तपाईँ भनिदिनुहोस्।
जेनजीका दुईटा माग भनेको प्रमुख थियो, अरू मागहरू सहायक थियो। प्रमुख माग मध्ये एउटा माग 24 गते बेलुका नै सम्बोधन भयो, त्यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउनु। दोस्रो भनेको हामीलाई पारदर्शिता चाहियो, यो देशबाट भ्रष्टाचारको अन्त्य हुनु पर्यो भने त्यो अन्त्यको लागि हाम्रो समूहले तपाईलाई प्रस्ताव गरेको छ, हामी त्यस्तो पारदर्शिता बनाऊँ। हामी यो नेसनल टेक्नोलोजी र जस्टिस यो युनिट बनाएका छौँ। यो टेक्नोलोजीको माध्यमबाट हामी एउटा पारदर्शिताका कुरा गरिरहेछौँ। सरकार कि साँच्चीकै पुराना राजनीतिक पार्टी जस्तै भ्रष्टाचार गर्न लिप्त हो कि त्यही बाटोमा हिँड्दैछ, किन पारदर्शिता दिन त्यो डराएको? हामी त्यसैको क्रममा हामी एउटा सभा गरेका थियौँ, खबरदारी सभा गरेका थियौँ मैतीघर मण्डलामा। तर जुन हतकडी लाग्नुपर्ने थियो भ्रष्टाचारीहरूको हातमा, त्यो हाम्रो हातमा हतकडी लाग्यो। त्यो यो सरकारको पहिलो बन्दी म स्वयं छु, मेरो नाम एसपी शाह हो। सबैजनाले बुझे कि साँच्चीकै यो देशको जो मान्छे जेनजीको पक्षमा बोल्ने मान्छेहरू नै को हातमा नै हतकडी लाग्छ भने कि साँच्चीकै यो सरकार जेनजीको सरकार हो त? जेनजीको सरकार त भएको भए त्यो मेरो हातमा हतकडी लाग्दैन थियो होला, भ्रष्टाचारीहरूको हातमा हतकडी लाग्थ्यो होला। यो स्टालिनका भूत चढेका पहिलाका शासकहरू थियो, ती शासक जस्तो यी सरकारलाई पनि काहीँ स्टालिनका भूत त चढेका होइनन्। यो लोकतन्त्रलाई बलि चढाएर यी गणतन्त्रका देवतालाई खुसी बनाउने सरकार त काहीँ यो होइन। यो प्रश्न उठेको छ। हामी लोकतन्त्रको रक्षाको लागि हाम्रो लडाइँ हो। हामी के चाहन्छौँ भने यो देशमा यो देशको रक्षा गरिदिने शक्ति यो देशमा चाहिएको छ। यो देशको संविधान जोगाउनको लागि होइन, हामी यो संविधान जोगाउँदैनौँ। हामी यो क्रान्तिको मर्म र निर्देशन मार्फत हामी नयाँ संविधान घोषणा गर्छौँ, जुन संविधानले यो जेनजीको माग सम्बोधन गर्न सकोस्। हाम्रो सरकार यस्तो सरकार हुनुपर्छ, त्यो आउने बित्तिकै पहिला शासन विधान पारित गर्थ्यो, जेनजीले उठाएका माग सम्बोधन हुने खाले अन्तरिम संविधान घोषणा गर्थ्यो। त्यो सरकार जेनजीहरूको माग अनुसार भ्रष्टाचारीहरूलाई कारागारमा थुन्ने अध्यादेश पारित गर्थ्यो। तर यो सरकारले त त्यो बाटोमा गएन। पुरानै संविधान मान्दै यदि पुरानो संविधान यदि राम्रा भएको भए यो विद्रोह हुँदैन थियो होला। हो, पुरानो संविधान ती राजनीतिक दलहरूको लागि राम्रो थियो, तिनीहरू त्यो जोगाउन चाहन्छन्, अझ पनि जोगाउन चाहन्छन्। त्यो संविधानमा के थियो भने भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन, बलात्कारीहरूलाई कारवाही हुँदैन, हत्याराहरूलाई कारवाही हुँदैन, विदेशी दलाललाई कारवाही हुँदैन। किनभने त्यहाँ वडामा भ्रष्टाचार गरेका व्यक्ति मेयर बन्थे, मेयरमा भ्रष्टाचार गरेका व्यक्ति प्रदेशको सांसद बन्थे, प्रदेशको सांसदमा भ्रष्टाचार गरेका व्यक्ति प्रदेशको मन्त्री बन्थे, प्रदेशका मन्त्रीहरू भ्रष्टाचार गरेका व्यक्ति मुख्यमन्त्री बन्थे, मुख्यमन्त्रीमा भ्रष्टाचार गरेका व्यक्ति प्रतिनिधि सांसद बन्थे, प्रतिनिधि सांसदमा भ्रष्टाचार गरेका व्यक्तिहरू सङ्घीय तपाईको मन्त्री बन्थे र त्यसबाट अघाएर ठुला भुँडी भएका मान्छे यो देशको प्रधानमन्त्री बन्थ्यो। त्यो संविधान हामी च्यात्ने थियौँ। त्यस कारणले गर्दा हामी त्यस्तो संविधान बनाउन चाहन्छौँ जुन संविधानमा नेपाली जनताको आत्मा लुकेको होस्, जुन संविधानमा नेपाली जनताले आफ्नो भविष्य देखेको होस्, त्यो संविधान हामी दिन चाहन्छौँ। त्यस्तो संविधान मात्र यो देशको कल्याण गर्न सक्छ। हेर्नुहोस्, अहिले जुन हाम्रा युवाहरूलाई मारिएको छ, म यो सरकारलाई एउटा आग्रह के गर्न चाहन्छु भने आज एउटा आमाको सबभन्दा मूल्यवान चिज उसको सन्तान हो। त्यो आफ्नो सन्तानलाई त्यति माया गर्छिन्, तिनको सन्तान यदि एक रात भोकै सुते भने ती आमा रातभरि निदाउँदैनन्। तर ती आमाको सन्तानलाई यो शासकले छातीमा टाउकोमा ताकी ताकी गोली हानेर यो संसारबाट अस्ताएको छ। ती आमा आज कसरी सुतेकी होलिन्, एकचोटि सोचौँ। यो सरकार चलाउने पनि कोही कसैको आमा छिन्, तिनले पनि सोचिन् कि सोच्नुपर्छ कि तिनका छोराको टाउकोमा यदि यो शासकले गोली हानेको र यो संसारबाट बिदा गरेको भए तिनलाई कस्तो बित्थ्यो होला। त्यो आमालाई सम्झेर जुन दिन तपाईँ त्यो कुर्सीमा बसेका दिन सोच्नुपर्छ र तपाईँ प्रत्येक दिन प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा त्यो स्मरण गर्नुहोस् कि म जस्तै धेरै आमाहरू आज रुइरहेका छन्, ती आमालाई मलाई न्याय दिनु छ। त्यस कारणले गर्दा म यो सरकारलाई यो पुराना राजनीतिक दलहरूप्रति निर्मम बन्नै पर्छ, हत्याराहरूप्रति निर्मम बन्नै पर्छ। त्यही हो अहिलेको जनादेश।
त्यो जनादेश तपाईँ मान्नुहुन्छ भने अहिलेका भ्रष्टाचार गरेका व्यक्ति, यो आन्दोलनको क्रममा हत्या गरेका व्यक्तिलाई कारवाही गर्नको लागि तपाईलाई कसैले रोक्न सक्दैन। त्यसकारणले गर्दा अहिले केपी शर्मा ओली, रमेश लेखक, महेश बस्नेत जस्ता मान्छेहरू हत्या गरेकै हुन्, यो षड्यन्त्र गरेकै हुन्, देश लुटेकै हुन्। त्यस्ता व्यक्तिलाई तपाईँ कारागारमा कोच्नै पर्छ। यदि यिनीहरू खाएकै हुन् भने हग्नै पर्छ, भोजन गरेपछि त हग्नै पर्छ, नहगी सुख छैन। त्यो कुरा यदि भ्रष्टाचार गरेका हुन् भने ती व्यक्तिहरू कारागार जानै पर्छ, हत्या गरेका हुन् भने ती व्यक्ति जेल जानै पर्छ, त्यो सजाय भोग्नै पर्छ। त्यसैको लागि यो सरकार बनाएको हो। त्यो सरकारको लागि तपाईँ निर्मम बन्नै पर्छ। जनताको पक्षमा तपाईँले काम गर्नु भएन भने तपाईँको हालत पनि त्यस्तै हुन्छ। र अहिले म सुन्दैछु विदेशीहरूको चलखेल एकदम बढेको छ रे। म ती विदेशीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू हाम्रो गेस्ट हो, गेस्ट भएर बस्नुहोस्, त्यसैमा तपाईँहरूको बेस्ट छ, न त तपाईँहरूलाई यो देशमा वेस्ट जस्तो रद्दीको टोकडीमा पोको पारेर तपाईँको देश हामी पठाउन सक्छौँ। त्यस कारणले गर्दा हाम्रो आग्रह छ, तपाईँहरू गेस्ट हो। र एउटा कुरा सम्पूर्ण नेपाली जनतालाई म के भन्न चाहन्छु भने तपाईँहरू सावधान बस्नुहोस्। विदेशीहरू साम्राज्यवाद र विस्तारवादहरू बाजा बजाएर देशमा छिर्दैनन्, पाहुना भएर छिर्छन्। तपाईँको पाहुना भएर छिरेर तपाईँको घरमा बसिसकेपछि त्यो घर मेरो हो भनेर दाबी गरेका छन्। विश्वको इतिहास त्यही छ। भारत लगायत धेरै मुलुकहरू त्यस्तै दास बनेका थिएनन् होला। ती विदेशीहरू कुन षड्यन्त्रबाट त्यो मुलुकलाई दास बनाए? यदि साँच्चीकै हामी त्यो दासत्वबाट बच्नु छ भने अहिले यी विदेशी चलखेललाई तत्काल रोक्नुपर्छ। यिनीहरूलाई अबको दिनमा यदि सरकारले कडाइ गरेनन् भने यहाँ भएका विदेशी दूतावासहरू जल्नेछन्, त्यो कुरा म उद्घोष गर्छु। त्यो उद्घोषको साथमा तपाईँहरू हाम्रो पाहुना हो, तपाईँहरू गेस्ट हो भन्ने गेस्ट भएर बसिदिनको लागि म विदेशी पाहुनाहरूलाई म आग्रह गर्छु। त्यही क्रममा तपाईँ हेर्नुहोस्, यो प्रहरी एउटा दमनमा जुन उत्र्यो, म प्रहरी साथीहरूलाई पनि केही भन्न चाहन्छु। प्रहरीको शब्दको अर्थ तपाईँहरू बुझ्नुहोस्। अहिले तपाईँहरू जस्ता बनाएको प्रहरी आज लखेटिनु पर्यो, तपाईँहरूको भवन जल्यो, कारण के त? यी राजनीतिक पार्टीहरूले बनाएका प्रहरी थियो। हामी त्यस्तो प्रहरी बनाउन चाहन्छौँ, त्यो प्रहरीलाई सम्मान होस्, त्यो प्रहरीलाई इज्जत होस्, त्यो एउटा आफ्नो आत्मसम्मानका साथमा देशको सेवा गर्न सकोस्। तर यस्ता प्रहरी अहिले यिनीहरू बनाए। प्रहरीको अर्थ भनेको प्रधान हरि, तपाईँको हरि भनेको ईश्वर हुन्, तपाईँको नाममा हरि जोडिएको छ, तपाईँ हरि जस्तो काम गर्नुपर्छ। तपाईँ यो प्रधान दानव जस्तो गर्नुभयो, यी दानवहरूको सङ्गतले तपाईँहरूलाई बिगाड्यो, आज प्रहरी सङ्गठनको बदनाम भएको छ। त्यस कारणले गर्दा प्रहरी सङ्गठनको एउटा मान मर्दन त प्रहरी सङ्गठनको एउटा इज्जतको लागि अब आउने सरकार सम्मानका साथमा यो देशको प्रहरीलाई उच्च मनोबलका साथमा निर्माण र पुनः निर्माण हामी गर्ने छौँ भनेर म विश्वास दिलाउन चाहन्छु।